हिँडेर आउन नसकेर मलाई भरिया लाएर बोकाएर यहाँसम्म ल्याउनु भएको थियो कि मलाई झन् खुसी लाग्यो होइन। सम्मान पाएँ सबैजनासँग, भीम दाईसँग भेट्न पाएँ। एक वर्ष अगाडि भनौँ न 9 महिना 10 महिना अगाडि भेट भएको थियो र हाम्रो एउटा भिडियो पनि भाइरल भएको थियो त्यो इन्टरभ्यूको। त्यहाँ सँगसँगै सबैजनाले मन पराइदिनु भयो, खुसी लाग्छ। जस भीम दाई र मेरो जोडी चाहिँ त्यसै त्यसै जमिरहेछ क्या, अचम्म लागिरहेछ मलाई।
जस्तो त्यो भिडियो भाइरल भइरहँदा होइन, तपाईँ र भीम दाई होइन, भीम दाईको चाहिँ अब बिहे हुँदैछ भन्ने कुराहरू आइरहँदा होइन, त्यो बेला चाहिँ तपाईँले पनि त्यो न्युजहरू भिडियोहरू हेर्नुभयो होला होइन, त्यो बेला चाहिँ तपाईँलाई कस्तो फिल भएको थियो, कस्तो लागिराखेको थियो?
हजुर, त्यतिखेर त म त एकदम सकमा पुगेको थिएँ, म अल्लाह मेरो बिहे भएछ कि क्या भनेर यसो हेर्छु आफ्नो
एक किसिमले खुसी पनि हुनुहुन्थ्यो जस्तो कुरा आएको थियो हो।
खुसी त अब यस्तै हुन्छ नि, अब सबैतिर मिडियामा छाइएको थियो होइन, खुसी त्यसै पनि भयो। अनि अर्को कुरा कस्तो भने ला अब मेरो त बिहे भएछ भनेर म त एकदम सकमा परेको थिएँ होइन। अनि पछिबाट त अनि यसो आफै पल्टाएर हेर्दाखेरि त्यो बिहेको त्यो के अरे फोटो मात्रै राख्दा रहेछ क्या, अनि केही पनि होइन रहेछ भनेर भन्नु ऊ भयो, मलाई त्यो फिल भयो क्या।
हजुर हजुर।
अनि
भनेपछि दिदी आफै झुक्किनु भएको रहेछ। दिदी अहिले तपाईँ आजै आउनु भएको, अहिले भर्खर कुन समय आउनु भएको थियो?
अघि भर्खर आइपुग्यो हो।
त्यो बोकेर ल्याउनु भयो भन्नुभयो, को जानुभएको थियो लिनलाई?
भीम दाईको भाउजू नै जानुभएको थियो क्या।
भीमजी त जानुभएको थिएन।
होइन होइन, तर एकदम गाह्रो रहेछ क्या त्यहाँबाट आउँदाखेरि होइन। अब हिँड्नलाई पनि गाह्रो, मलाई त्यसै हिँड्न गाह्रो छ मलाई, त्यसै पनि यो बाटो यस्तो बाटोमा त झनै गाह्रो हुन्छ मलाई हिँड्नलाई, किनभने अलिअलि मोटी छु त्यही भएर होला।
मोटी छु।
खेल्ने सोच छ कि छैन?
छ मलाई एकदमै छ। मलाई मैले सोच पनि राखेको हो भीम दाई र मेरो चाहिँ एउटा म्युजिक भिडियो निकाल्नु पर्यो भनेर सोच पनि राखेको हो, हुन्छ होला सायद।
जस्तो तपाईँ आफै एकजना कलाकार होइन, धेरै एउटा अभिनय गरिसक्नु भएको छ, तपाईँलाई कलाकारितामा अफर आइराख्दाखेरि, कसैले अफर गरिराख्दाखेरि मेरो अपोजिटमा चाहिँ भिम बिक हुनुपर्छ भनेर तपाईँलाई अहिलेसम्म अफर गर्नुभएको छ कि छैन?
अहिले त भनेको छैन, भर्खर त हाम्रो यो स्टेप बाई स्टेप चाल्दाखेरि 9 महिना त हुँदैछ होइन भेट भएको। अब अझ हेरौँ न, जिन्दगी लामो छ भनिन्छ नि।
9 महिना त पुग्छ नि त। अनि
भेटेको त 9 महिना त पुगिसकेको रहेछ होइन।
9 महिना त
भेटेको 9 महिना भयो।
9 महिनामा परिणाम निस्किसक्यो।
त्यो बिचमा भीम दाईले तपाईँलाई धेरै मिस गरिरहनुहुन्थ्यो होइन, भीम दाईले मैले भेट्दा पनि मोना खाइ मोना खाइ भनिरहनुहुन्थ्यो होइन।
हो एकदम एकदम।
यति धेरै चाहिँ यो याद आउनुको कारण चाहिँ के हुनसक्छ?
उसको र मेरो हाइटको लेभल होला।
है, हाइट मात्र हो कि मन पनि को लेभल पनि?
यस्तो मन भनेको बिचरा अब माया लाग्छ क्या मलाई। अब म आफू जस्तो मान्छे सबैलाई माया गर्छु होइन, अनि तर म फेरि एकदम दयालु टाइपको छु क्या, त्यही भएर होला।
अब तपाईँ
कमलो
आज भीम दाइलाई के छ त प्रेजेन्ट, के छ आज उपहार?
आफैमा
अब दिउँला नि अहिले पछि
स्पेसल
दिउँला नि।
एउटा निक्लिरहेको थियो भने आज मुनाजी र भाइरल भिम बिकको चाहिँ डान्स पनि छ संयुक्त रूपमा, दुईजनाको कपाल डान्स भन्ने कुरा पनि सुनेको थिएँ। यो खास के हो? मैले हच्चस नभएको कुरा सुने कि भएकै कुरा हो?
यो त्यसै होला होइन, तर मैले उहाँलाई अलिकता गर्न आउँदैन होइन, मैले अब सपोर्ट गर्नुपर्छ त्यो भनेको त छँदैछ नि अलिअलि।
आज नाच हेर्न पाइन्छ
खै अब त्यो त थाहा छैन।
जम्ला जस्तो।
म्युजिक बजाइदिए नि नाच्ने हो।
अलिअलि अलिअलि हल्लिने हो, भइहाल्यो नि।
आज यहाँसम्म आइपुग्न चाहिँ तपाईँलाई कसले खबर गर्नुभएको थियो, के निम्तो थियो कि के खास
मलाई भीमजीले फोन गर्नुमा, अनिताजीले फोन गर्नुभएको।
कसरी मिलाउनु भयो? तपाईँ कार्यक्रमहरूमा पनि गइराख्नुहुन्छ होइन, आउन पनि तपाईँलाई अलिकति अप्ठ्यारै हुन्छ र शारीरिक हिसाबले हेर्दाखेरि कसरी त्यो यात्रा कस्तो रह्यो, कसरी सम्भव भयो, अलिकति जानकारी गराइदिनुहोस् न।
अहिले चाहिँ यस्तो हो। हजुर हजुर हजुर। म चाहिँ यहाँ मिडियाकै यहाँ अनिता बहिनीले नै गरेर गाडीमा, यहीँको गाडीमा आएको थिएँ। अनि यहीँसम्म आउँदाखेरि मैले चाहिँ पहिल्यै फोन गरेर यस्तो ठाउँ छ अरे, म त त्यहाँ जान सक्दिनँ भनेर अनितालाई फोन गरेको थिएँ। अनिताले हामी व्यवस्था गर्छौँ, चिन्ता नलिनु दिदी भनेको थियो क्या, त्यही भएर हो।
भनेपछि तपाईँको यहाँसम्मको यात्रा चाहिँ त बुझ्दो छ,
ठिकै छ, राम्रै छ। अब कस्तो कस्तो ठाउँमा त पुगियो।
दुःख पाएँ भन्ने त छैन नि आज आउने क्रममा?
छैन छैन, यस्तो त म त ढुङ्गामा के अरे पहाडमा त कसरी कसरी हिँडेको छु, गएको छु, कसरी तानेर लगाएछन्, यो त केही पनि होइन, एकदम राम्रो यो त।
यादगार सफर हुन्छ।
ल, धेरै धेरै धन्यवाद।
Thank you सबै मिडियाकर्मी भाइहरूलाई,
भाइहरूलाई जोडी पनि होला नि।
दाइ पनि हुनुहुन्छ होला। जोडी।
ल कहाँ फर्क्यो?
बुढो भएको दिनमा पनि खुसी बाँड्ने पनि चलन छ। त्यो कारणले गर्दा भीम दाईलाई चाहिँ बुढै भएको उपलक्ष्यमा धेरै धेरै शुभकामना छ। अब चाहिँ यस्तो अहिलेसम्म यस्तो हुन्छ, अब आजबाट यति हुनुहुन्छ। र भीम दाईको घर बनाउने जुन अभियान छ, रञ्जिताजीले जुन अभियान चाल्नुभयो, खास गरी भन्दाखेरि चाहिँ म मेरो आफ्नो कामको हिसाबले चाहिँ सबभन्दा ज्यादा समय चाहिँ चलचित्र र म्युजिक भिडियोमा व्यस्त थिएँ।
र सञ्चारकर्म त आफ्नो ठाउँमा थियो, अब पढेको विषय पनि त्यही भएको कारणले गर्दा सञ्चारकर्मसँग टाढा त थिइनँ म, तर प्रत्यक्ष रूपमा टेलिभिजनबाट जागिर छोडिसके पछाडि चाहिँ खालि नेताका मात्रै कति कुरा गर्नु जस्तो लाग्थ्यो, त्यही कारणले गर्दा जागिर छोडियो। र खाली बसिरहेको टाइममा चाहिँ 2013देखि नै मेरो युट्युब च्यानल थियो। म नेगेटिभ र यो फन्डाहरू चाहिँ नहाल्ने, अलिकति पोजिटिभ मान्छेहरूलाई चाहिँ मोटिभेट गरौँ, जनतालाई मोटिभेट गरौँ, कति नकारात्मक चिजमा अल्झिरहने जस्तो लाग्छ मलाई। अनि अलिकति केही पोजिटिभ चिजहरू त्यस्तो देख्दाखेरि चाहिँ म युट्युबमा भिडियो बनाउँछु। पूर्णकालीन युट्युबमा डिपेन्ड चाहिँ छैन, तर कहिले कहिले चित्त बुझेको स्टोरी चाहिँ बनाउँछु। र रन्जिताजीसँग चाहिँ दिदीभाइ जसले चाहिँ जङ्गलमा दाउरा खोजेर जीविकोपार्जन गर्नुहुन्छ, 60 वर्षभन्दा माथिको उमेरको मान्छे, र उहाँहरूलाई चाहिँ सपोर्ट गरौँ, उहाँहरूको चाहिँ जीवन उपार्जनको लागि चाहिँ हामीले साथ दिनुपर्छ भनेर उहाँले कुरा सुनाइसकेपछि चाहिँ यदि मेरो कारणले गर्दा चाहिँ यदि कसैको लाइफ राम्रो हुन्छ भनेदेखि मैले किन सहयोग नगर्ने भनेर चाहिँ म मेरो जीवनकै चौथो पटक चितवन आएको थिएँ। र अहिले पछिल्लो 6 महिनामा जति म आफ्नो जन्मघर गएँ त्योभन्दा 20 गुणा चाहिँ म भीम दाईको घर आएँ। भनेपछि समय र परिस्थितिले चाहिँ के गर्दो रहेछ भने जुन कुरामा आफूलाई इन्ट्रेस्ट छ त्यो कुरामा चाहिँ डोर्याइरहँदो रहेछ। सायद भीम दाईसँग मेरो सम्बन्धको नियति पनि अलमोस्ट त्यस्तै नै भयो होला। र सबभन्दा पहिला चाहिँ हामी यहाँ आउँदाखेरि जस्तो भीमजी एक हिसाबले मिडियामा देखिरहनु भएको थियो, त्यो बेला हामीलाई क्वेसन थियो, सायद तपाईँहरूले पनि उहाँको भाइरल भएको चिजलाई चाहिँ मुनाफा लिनका लागि सायद गर्नुभएको छ कि, भिडियोहरू बनाएर युट्युबमा टन्न पैसा कमाउनलाई सायद उहाँको घर बनाउने अभियान सुरु गर्नुभएको छ कि, विभिन्न प्रश्नहरू थिए। र त्यही दिन नै यही उभिएर भीम दाईको घर चाहिँ हामी एकदम छिटो सक्छौँ भनेर कमिटमेन्ट पनि गरेका थियौँ र उहाँलाई घर बनाएर दिन्छौँ पनि भनेर कमिटमेन्ट गरेका थियौँ। र त्यही दिन नै मैले जतिवटा भिडियो बनाउँछु र त्यो भिडियोको सबै पैसा चाहिँ मैले भीम दाईको घर बनाउनलाई ह्यान्डओभर गर्छु, किनकि हामी पत्रकारको पनि रेस्पोन्सिबिलिटी हुन्छ। कुनै हामी खाना खुवाउने हो, बसाल्ने हो यहाँ।
यता सुन्नु न, म त्यो घर बस्लाको 30 वर्ष भइसकेको, अब घर बसेर कसरी दिन काट्न भन्नु त भन्नु यति कुरा त म भन्छु।
भीम दाई अहिले हिँडेर जान सकिन्जेल चाहिँ जानुहोस्, नसकेपछि चाहिँ के गर्नु त फेरि?
घरै बस्नु बुढो भयो।
उहाँ जब हिँड्न सक्नुहुन्न त्यसपछि चाहिँ यो गेस्ट रुमले चाहिँ उहाँलाई बाँच्न सहज बनाउँछ जस्तो मलाई लाग्छ। त्यही नै प्रयास हो। र यहाँहरू पनि कहिलेकाहीँ चाहिँ नारायणगढतिर बस्दै हुनुहुन्छ अथवा नवलपुरतिर यतातिर हुनुहुन्छ भने चाहिँ यहाँ आएर बस्दिनु होला। र म हाम्रो वडा अध्यक्षज्यूलाई चाहिँ के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूका पनि गेस्टहरू हुनुहुन्छ, कहिले कहिले सरकारी गेस्टहरू हुनुहुन्छ, कहिले कहिले चाहिँ विभिन्न सङ्घ संस्था एनजिओका मान्छेहरूलाई चाहिँ होटलमा राख्नुपर्ने अवस्था हुन्छ, पत्रकार साथीभाइहरूलाई कहिले कहिले राख्नुपर्ने हुन्छ। त्यो अवस्थामा चाहिँ सरले यो रुमलाई चाहिँ प्रयोग गरिदिनु होला। यदि यो चाहिँ हर्दीकै गेस्ट रुमका रूपमा हामीले चिनाउनु पर्यो है। हस्, यही नै कुरा हो। र भीम दाईलाई चाहिँ आत्मनिर्भर बनाउने यो अभियानमा तपाईँहरू सबैजनाको साथ पछिसम्म रहन्छ जस्तो लाग्छ र यसका लागि म आशा पनि गर्छु यहाँहरू सबैजनासँग। हस्, thank you.
एउटा उहाँ सर एक दिन उहाँ सर उहाँ मेरो पनि लगायो, पानी दिया तराउनु भयो, सबै कुरो गर्नुभयो। अनि एक दिन इन्डियाको सर आउनुभयो 2 दिन, अनि एक दिन शम्भु सर आउनुभयो, मोटरसाइकल लानुभयो। अरू यस्तो मिडियाको मान्छेहरू कोही गएन, मलाई यस्तो जानु मन लागेको थियो त्यहाँ।
ल धन्यवाद। हाम्रो यो काठमाडौँबाट आउने पत्रकार साथीहरू र केही अन्य हाम्रो प्रमुख अतिथि पनि अन्य ठाउँमा जानुपर्ने भएको हुनाले कार्यक्रम अलि आज घर हस्तान्तरण कार्यक्रम तपाईँले पनि विभिन्न ठाउँमा सहयोग जुटाइदिनु भएको छ, कस्तो लागेको छ?
एकदमै खुसी लागेको छ। आज भीमबहादुर दाईको जन्मदिन पनि परेछ। कति वर्ष पुग्नुभयो दाई? 50 वर्षको जन्मदिनको शुभकामना, 51 दिनको 51 वर्षको शुभकामना। र एकदमै खुसी लागेछ। विशेष गरी त दाईको भिडियोहरूलाई हामीले तातो खबरमा पनि हालेको थियौँ र धेरै मिडियामा पनि हालेको थियौँ, त्यही भन्न चाहन्छु। एकदम खुसी छु र सबै मिडियाकर्मी सहयोगी मन दिदीहरूलाई जो जसले सपोर्ट गर्नुभएको छ उहाँहरू सबैलाई धन्यवाद। मलाई बोल्न चाहिँ आउन्न है, त्यही हो। Thank you so much सबैलाई।
म भाग्य न्यौपानेजीलाई एकछिन यहीँ उभिन आग्रह गर्छु। हामीलाई एकचोटि अलिकति भाग्य न्यौपानेजीले अब उहाँ हामीसँग सम्पर्क नभए पनि उहाँले गर्नुभएको सहयोगले चाहिँ हामीलाई केही न केही हदसम्म यो घरमा एउटा इँटा भन्ने थप्ने एउटा अवसर पाएको थियौँ। उहाँलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। र यसै
भाइ हुनुहुन्छ भीमबहादुर विक, जो देवघाटमा मागेर आफ्नो बुवा र आमा 80 वर्षको आमा र बुवालाई पालिरहनु भएको छ। एकचोटि हजुरहरू पनि त्यहाँ गएर एकचोटि भिजिट गरिदिनु होला, हजुरहरूलाई कस्तो लाग्छ? यदि त्यस्तो तपाईँहरू पनि केही सहयोग गर्न चाहनुहुन्छ भने हामीसँग हिँड्नुहोस् भन्नुभयो हाम्रो अनिता शाह बहिनीले। त्यसपछि हामी चाहिँ हाम्रो टिम छौँ, हामी 5जनाको टिम छौँ।
सर्वप्रथम म विकासजीलाई सम्झिन चाहन्छु। उहाँले चाहिँ निरन्तर मलाई हरेक मेरो अभियानहरूमा एकदमै सहयोग गर्दै आइरहनु भएको छ र यो भीम विक दाईको घर निर्माणमा पनि मलाई एकदमै विकासजीले आफ्नो दिन रात अहोरात्र आफ्नो कामलाई छोडेर पनि हामीलाई चाहिँ एकदमै सहयोग गर्नुभएको छ उहाँले पनि। र अर्को हाम्रो सागर ढुङ्गाना हुनुहुन्छ, जुन फिल्मी पार्टी मिडियाको सागर ढुङ्गाना र हाम्रो बहिनी अनिता शाह हुनुहुन्छ फिल्मी पार्टी मिडियाबाट। उहाँले पनि निरन्तर हामीलाई हाम्रो जुन मेरो प्रोजेक्टहरूमा चाहिँ निरन्तर एकदमै सहयोग गर्दै आइरहनु भएको छ। साथै हाम्रो निशान थापाजी हुनुहुन्छ, जो निशान थापाजी चाहिँ पर्दा पछाडि रहेर पनि एकदमै मलाई फुल सपोर्ट गरिरहनु भएको छ। सायद उहाँको साथ, उहाँको सहयोगले नै म आज यहाँ तपाईँहरूको अगाडि भीमबहादुर जुन 50 वर्षीय अशक्त भीमबहादुर विकलाई चाहिँ यो घर निर्माण गर्न सायद मेरो भन्दा पनि एकदमै ठुलो then चाहिँ मैले निशान थापाजीलाई दिन चाहन्छु। सायद उहाँको कारणले गर्दा आज यो घर एकदमै चाँडो भन्दा पनि केही समय ढिला भएर पनि हामी अझै केही समय ढिला हुन्थ्यौँ होला सायद, किनकि आर्थिक रूपले हामी एकदमै पछाडि थियौँ र पनि उहाँले यति फुल सपोर्ट गर्नुभयो। सायद त्यसकै नतिजा आज भीमबहादुरको घर हजुरहरू सबैजनाले देखिरहनु भएको छ। र साथै हामीले चाहिँ 7 महिना अगाडि भीमबहादुरजीको घर चाहिँ हामीले असारको मसान्तसम्म र असारको पहिलो हप्तासम्म हामीले उहाँलाई घर हस्तान्तरण गर्ने भनेर हामीले जो कुरा भएको थियो, तर त्यो गर्नलाई चाहिँ हामीलाई कतिपय कुराहरू हामीलाई मौसमले पनि साथ दिएन। भीमबहादुरको घर आउने बाटो जुन हर्दीको बाटो हजुरहरूले पनि देखिरहनु भयो होला, त्यो बाटो चाहिँ ठाउँ ठाउँमा पहिरोहरू गइरहेको थियो। त्यो कुरा अहिले वडा अध्यक्षले पनि हजुरहरूलाई अवगत गराउनुहुन्छ होला। र त्यो बाटो बन्द भएको कारणले गर्दा हामीलाई सामान ढुवानी ओसार पोसार गर्नलाई एकदमै समस्या भएको थियो। र हामी केही समय हामीले असार र साउन त हामीले टोटलै कामलाई स्टप गरेर नै बन्द गरेर नै काम सुचारू गर्न सकेनौँ त्यो टाइममा मौसमले साथ नदिएको कारणले गर्दा। र हामीले चाहिँ वैकल्पिक बाटोको लागि हामीले जुन अहिले कालीगण्डकी पुल देवघाटको बाटो हजुरहरू हिँडेर आइरहनु भएको बाटो जुन देख्नुभयो, त्यो ठाउँबाट चाहिँ हामीलाई यहाँ आउनको लागि चाहिँ कम्तीमा पनि 30 मिनट आधी घन्टाको टाइमिङ लाग्छ। त्यो टाइममा चाहिँ हामीले यो यति सबै घरहरू चाहिँ हामीले त्यहाँबाट चाहिँ मान्छेलाई लगाएर कुनै व्यक्तिहरूलाई हामीले ज्यालामा लगाएर चाहिँ सामान बोकाएर हामीले यो घर निर्माणलाई चाहिँ तीव्र रूपमा अगाडि बनाएर हामीले लगभग 25 दिनसम्म चाहिँ यो घर हामीले सायद कम्प्लिट गऱ्यौँ होला पनि, किनकि 2 महिना हामी स्टप भएर पनि रोक्यौँ र 25 दिनमा चाहिँ हामीले घर कम्प्लिट गऱ्यौँ। हामीलाई यति गाह्रो थियो हर्दीमा आएर यो काम हामीलाई यसरी बोकाएर सामान सबै काठमाडौँदेखि हामी आउने जाने यति समस्या थियो। र आर्थिक रूपमा पनि जति सोचेको थियौँ, जतिले हामीलाई सहयोग गर्छु माया गर्छु भन्नुभएको थियो, त्यो सोचेको भन्दा एकदमै कम हामीलाई सहयोगहरू आयो। र पनि हामी बिचमा कतै कता अल्मलियौँ र हामी अब आर्थिक नभएपछि अलिकति समस्या हुन्छ, हामीले बोलेर भन्दा पनि गरेर देखाउनु पर्ने हामीलाई च्यालेन्ज थियो। र धेरैजनाले हामीलाई सोध्नुहुन्थ्यो भीमबहादुरको घर कहिले बन्छ कहिले बन्छ, खालि भाइरल हुनको लागि मात्र तपाईँहरूले भीमबहादुरलाई प्रयोग गर्नुभएको हो कि भन्ने खालका कुराहरू पनि धेरैले गर्नुहुन्थ्यो हामीलाई। कतिजनालाई हामीले त भन्दा भन्दै पनि हामी थाकिसकेका हुन्थ्यौँ। एक त हामीलाई घर बनाउने त्यो च्यालेन्ज त आफ्नो ठाउँमा थिँदै थियो र पनि नराम्रो टिक्का टिप्पणी गर्नेहरू, हामीलाई नराम्रो भन्नेहरू, नराम्रो कमेन्ट गर्नेहरू यहाँसम्म गर्नुहुन्थ्यो। मेरो पर्सनल आइडीमा यति तथा न मुख छाडेर म्यासेज गर्नुहुन्थ्यो, भीमबहादुरलाई युज गरिस्, भीमबहादुरको केदेखि लिएर नराम्रो नराम्रो फेक आइडीहरू खोलेर पनि मलाई म्यासेज गर्नुहुन्थ्यो। मेरो कमेन्ट, मेरो फेसबुकमा मैले आफ्नो व्यक्तिगत फोटो राखेँ भने पनि उहाँहरूले भीमबहादुरको कुरालाई जोडेर मलाई कमेन्ट गर्नुहुन्थ्यो र त्यो कमेन्ट हेर्दिनँ भन्दा पनि नहेरी बस्न पनि नसकिने, हेर्छु भन्दा पनि आफूलाई त्यो कुराले यति नर्भस बनाउँथ्यो, कस्तो ठाउँमा मैले हात हालेछु, किन हाम्रो समाजले नबुझेको होला, के हामीलाई भीमबहादुरलाई प्रयोग गरेर हामीलाई आम्दानीको स्रोत बनाएकै हो त भन्ने कुराहरूले पनि मलाई धेरै कुराहरूले पोलिरहेको हुन्थ्यो। र गर्दै जाँदाखेरि धेरै दुःख अप्ठ्यारोहरू त आफ्नो ठाउँमा छँदैछ, सायद सबै कुरा मेरो साथीहरूले पनि भनिसक्नुभयो। र अहिलेसम्म अलराउन्ड हामीले घर चाहिँ टोटल खर्च र त्यसपछि अहिलेसम्म उठेको सहयोग रकमहरू पनि हामीले सबै कुराहरू लेखेर लिएर आएका छौँ होइन। र भीमबहादुर दाइलेको पनि अब बिचमा चाहिँ अलिकति हामीलाई के भइरहेको थियो भने अब कतिजना चाहिँ के भन्नुहुन्थ्यो भने भीमबहादुर विकले चाहिँ देवघाटमा मागेर चाहिँ घर बनाएको हो कि भन्ने खालको कुराहरू पनि थियो। अनि कति अहिले कहिलेकाहीँ मिडियाहरू आउँदाखेरि आमा बुवाहरूले पनि त्यस्तै खालको कुराहरू चाहिँ नबुझेर गरिदिनुहुन्थ्यो। अब आमा बुवाहरूले कहिलेकाहीँ चाहिँ भन्नुहुन्थ्यो कि मेरो छोराले मागेर लिएर आएको हुन्छ, ब्याङ्कमा पैसा राख्छ, उहाँहरू आफै के के गर्नुहुन्छ हामीलाई केही थाहा छैन, मेरो छोराको जहाँ त्यही पैसा उठेको छ, अब के हो के हो भन्ने खालको कुराहरू पनि आउँथ्यो। हजुरहरूलाई थाहा छ मान्छेले जीवनभरि दुःख गरेर कति खाडी मुलुकमा 40-45 डिग्रीको घाममा बसेर कमाएको पैसाले त वर्षभरि आफ्नो एउटा घर निर्माण गर्न सकिरहेको हुँदैन भने हामीले त जे जस्तो भए पनि एउटा भीमबहादुर दाईलाई हामी म मात्रै होइन, मेरो टिमले नै एउटा खुसी दिने कोसिस गरेको। 80 वर्षको बुवा र आमाको मन दुखाउन, 80 वर्षको आमा र बुवालाई रुवाउन हामीले पक्कै पनि खोजेको होइन। अब कति कुराहरूमा आमाले अब म मर्ने बेला भयो, हामीलाई घर किन चाहिन्छ र भन्ने खालको कुराहरू पनि गरिदिँदाखेरि हामीलाई त्यो कुराले पनि नेगेटिभ असरहरू परिरहेको हुन्थ्यो। र कति सञ्चारकर्मी साथीहरूसँग त हामी झगडा नै गर्नु पर्थ्यो, किनभने आमा बुवाले नजानेर बोलेका कुराहरूमा तपाईँ हामी त एउटा सक्षम व्यक्तिले त्यस्ता कुराहरूलाई त अलिकति काटेर राखिदिनुपर्छ। त्यसले गर्दा गलत म्यासेज जान्छ, जसले गर्दा हामी जस्तो एउटा सामाजिक काम गर्ने मान्छेहरूलाई ऊर्जा भन्दा पनि हामीलाई पछाडि ढकालिरहेको हुन्छ। त्यस्तो कुराहरूले हामीलाई एउटा गर्ने हौसला मिलिरहेको हुँदैन भनेर हामी कति सञ्चारकर्मी साथीहरूसँग हामी झगडा पनि गर्नु पर्थ्यो। त्यो हाम्रो बाध्यता पनि थियो, किनभने हामीले राम्रो काम गर्दा गर्दै पनि नराम्रो कुरा आउँदा कसैलाई पनि त्यस्तो कुराहरूले राम्रो लाग्दैन र हामी गर्ने मान्छेलाई अगाडि बढ्नलाई हौसला पनि त्यस्ता कुराहरूले दिँदैन। त्यही भएर अब धेरै दुःखहरू हामीले भोग्यौँ। असार साउनको त्यो बाढी पहिरोमा नि हामी कति ठाउँमा हिँड्यौँ, कति कुराहरू गऱ्यौँ। यो चैत वैशाखको चरम घाममा पनि भीम दाईको घर आउने जाने कुराहरू त धेरै थियो। अब हामी कहिलेकाहीँ आउने क्रममा हाम्रो सवारी दुर्घटनामा पनि पर्यो। अब कति मान्छेले भन्नुहुन्छ भीमबहादुरको पैसा उठाएर तपाईँहरूले खाने, गाडी चढ्ने यस्तो गर्नुभएको हो कि भन्ने खालको कुराहरू पनि थियो। हामीले चाहिँ भीमबहादुर दाईको पैसामा चाहिँ एक सुका पैसा पनि उठाएर तपाईँहरूले जुन गलामा लगाइरहनु भएको खाता समेत त्यो पनि हामीले आफ्नो पैसाले भीमबहादुर दाईको एक रुपियाँ पैसा कुनै पनि ठाउँमा दायाँ बायाँ नराखिकन हामीले जति उठेको छ त्यो टोटल रकम चाहिँ मैले यहाँ तपाईँहरूलाई सरसर्ती भन्छु। र भीमबहादुर दाईको घरको अभियान गर्दाखेरि चाहिँ के भएको थियो भने सुरुमा चाहिँ भीमबहादुर दाईको चाहिँ ज्योति विकास ब्याङ्कमा उहाँको खाता थियो। हामीले चाहिँ अब मेरो अब आफ्नो एकाउन्ट चलाउनु भन्दा पनि भीमबहादुर दाईको अलरेडी खाता भइरहेको कारणले गर्दा चाहिँ भीमबहादुर दाईको खाता नै युज गरेर हामी चाहिँ सहयोगहरू उठाउने भन्ने खालको हाम्रो कुरा थियो। त्यसपछि हामीले भीमबहादुर दाईको खाता नै प्रयोग गऱ्यौँ। भीमबहादुर दाईको खातामा केही सहयोगहरू पनि बाहिरबाट धेरैजनाले पठाइरहनु भएको हुन्छ। त्यसपछि गएर हाम्रो तात्तातो खबर भाग्य न्यौपानेजीलाई म एकदमै धन्यवाद दिन चाहन्छु। उहाँले पनि हामीलाई एकदमै ठुलो सहयोग गर्नुभएको छ। उहाँले यहीँ आएर पनि हाम्रो घरहरूलाईदेखि लिएर सबै कुराहरूलाई उहाँले बेला बेलामा आएर भिजिट गरेर हामीलाई झन् थप ऊर्जा उहाँले प्रदान गर्नुभएको छ। स्पेसली म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु।